ल, सबैलाई धन्यवाद छ। आज यो केही छिन सुनौँ है। आज सदा चाहिँ हामी हाम्रो सफाबारको चाहिँ नै सरसफाइ कार्यक्रमै भन्नुपर्छ। सुनौँ है, सुनौँ है, चुप लागौँ 2 मिनट। भान्जाहरूले पनि सुन्नु। ए भान्जा आऊ। ए के छ जिन्दगी, कति हतार गरेको, कति कुदिएको, खै म पनि थुप्रो कुदेँ, केही पाइनँ। हेर्न पर्छ है। ल, सबैलाई हार्दिक धन्यवाद। फेरि पनि हाम्रो सरसफाइ कार्यक्रम आज त्यहाँ स्वस्तिका चोकदेखि यहाँसम्मको दुई साइडको चाहिँ नै प्लास्टिक, सिसा र कपडाको फोहोर, कपडा जन्ने फोहोर टिपेर चाहिँ सम्पन्न भइरहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा वातावरणमा शाखा प्रमुख भेषराज घिमिरे, हाम्रो चाहिँ नगर प्रहरीहरू, साथै चाहिँ नै हाम्रा अन्य सरसफाइ कर्मचारीहरू पनि धन्यवादको पात्रै हुनुहुन्छ। अभियन्ताहरू त तपाईँहरू एकदमै धेरै धन्यवादको पात्र हो। अब यो धरानलाई सफा राख्नुपर्छ, सफा राख्नुपर्छ भनेर हामी भनिरहन्छौँ, विभिन्न नीति पनि बनाउँछौँ, नारा पनि बनाउँछौँ, होइन, गीत पनि छ। तर सफा चाहिँ कसरी राख्ने भन्नु एउटा, गर्नु अर्को कुरा हो। भन्नु सजिलो छ, सफा राख्ने भन्नु कति सजिलो हुन्छ। खोइ मलाई 1 सेकेन्ड 2 सेकेन्ड लाग्यो होला, 2 सेकेन्ड पनि लागेन हो, 1 सेकेन्ड लाग्यो होइन, सफा गर्ने 1 सेकेन्ड होला। तर सफा गर्ने भन्नु सजिलो जस्तो छ, त्यस्तो गर्नु चाहिँ सजिलो छैन होइन। त्यसले गर्दाखेरि अब हामीले त्यो सफा कसरी राख्ने त धरानलाई भन्दाखेरि हाम्रो आनी बानीमा परिवर्तन ल्याउनुपर्छ है। फेरि संसार बदल्ने मान्छेले आफ्नो आनी बानी कहिले बदल्न सक्दैन। आफ्नो आनी बानी बदल्ने बित्तिकै संसार बदल्छ, बदलिन्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि संसारलाई बदलिराख्नु पर्दैन, बदलिराख्नु पर्दैन, आफै बदल्यो भइगयो भन्ने भनाइ पनि छ। त्यसो भएको कारणले हामीले साँच्चै यो चेन्ज ल्याउने हो भने आफ्नो ह्याबिटमा चेन्ज ल्याउने बित्तिकै तपाईँको चाहिँ चेन्ज भइहाल्छ। म त्यो भन्न चाहन्छु। ए भान्जा हो, ए भान्जा यता आऊ, यता आऊ, एउटा सानो कुरा सुनेर जाऊ है, यता आऊ, काम लाग्ने खालको, काम लाग्ने खालको है। अब हामीले सुन्नु है, हामी पक्कै पनि घुम्न भन्दा पनि विशेष काम गर्नै जान्छौँ विदेश होइन, विदेश जान्छौँ, सफा देख्छौँ सबै चिटिक्क है, एकदम सफा देख्छौँ। हाम्रो देश चाहिँ आउने बित्तिकै सुँगुरको खोर जस्तो देख्छ होइन। कसले बनायो त सुँगुरको खोर जस्तो फोहोर भन्दा त तपाईँ हामीले नै बनायो है। दोकानको अगाडितिर हेर्नुपर्छ, अब अहिले चाहिँ हतार हतार टिपिहाल्यो कि खोइ होइन, झोलाको खोल, चाउचाउको खोल, पानीको बोतल लडिरहेको हुन्छ, कसैलाई फुर्सद छैन होइन। दोकानेलाई पनि फुर्सद छैन होइन, घरवालालाई फुर्सद छैन, हिँड्नेलाई के फुर्सद हुन्छ र, हिँड्ने झन् फोहोर फाल्दै हिँड्छ उहाँ। त्यसो भएको कारणले गर्दाखेरि आउँदा दिनहरूमा आफ्नो घर अगाडिको एरिया कति नै हुन्छ र, त्यही 10-15 फिट हुन्छ होला। बिहान उठ्ने बित्तिकै हेर्ने क्या, हेरेर आफ्नो घर अगाडि मात्रै आफू सबै मान्छेले चाहिँ सरसफाइ गऱ्यौँ भने धरानलाई सफा बनाउन सक्छौँ। त्यो चिज हो है। हामी यो अभियानमा लागौँ, म त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। यो बिहिबार विषय बिहान बिहान अलिअलि हामीले चाहिँ यो सन्देशमूलक हो यो होइन, यो सहरैभरि सफा गर्न सकिँदैन। र अर्को हाम्रो एउटा नराम्रो बानी चाहिँ के रहेछ भने, अब जस्तै यो खाली जग्गा देखियो, कसैको खाली जग्गा छ भने चाहिँ त्यहाँनिर चाहिँ फोहोर फाल्नुपर्ने रहेछ भन्ने बुझ्दो रहेछौँ। त्यो महागलत, महागलत है। त्यसले गर्दाखेरि खाली जग्गा हुनेहरूले पनि अब तार घेरा यसो चाहिँ बारे राम्रो हुन्थ्यो, त्यो नबारे पनि कसैको बारीमा चाहिँ हामीले सिसा फाल्नुपर्ने, त्यो भएभरको फोहोर फाल्नुपर्ने भन्ने चाहिँ बुझ्नु त्यो चाहिँ पनि गरौँ, म त्यो भन्न चाहन्छु। अब युवाहरूलाई मैले यहाँ रोकेर राखेँ, अब भर्ती लाग्दै हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ। भाइ भतिजोहरू तपाईँहरू विभिन्न ठाउँबाट आउनुभयो होला होइन, कोही त धरानकै हुनुहुन्छ होला।
जहाँबाट आए पनि हो यो हेबिट चाहिँ हर्क साम्पाङले चाहिँ यस्तो भन्दै थियो भनेर सुनाउनु होला, होइन? हुन त हेरिराखेको पनि होला, मेरो गीतहरू हिट छ होइन, हेरिराखेकै होला, फेसबुकले राम्रो गराएको छ। र त्यही छ के अरे युवाहरू तपाईँहरू चाहिँ नि बाट नै चेन्ज आउने हो। त्यसले गर्दाखेरि तपाईँहरूको लक्ष्यहरू प्राप्त गर्नुहोला। युवालाई मैले लागु औषध दुर्व्यसन मुक्त सहरको परिकल्पना गरेर युवाहरूलाई निकै सम्झाउने पनि गरिरहेको छु, होइन? तपाईँहरूले पनि साथीभाइहरू त्यस्तो कोही छ भने सम्झाउनु होला भन्न चाहन्छु। सबै मिलेर धरानलाई सफा राख्ने हो, यो देशलाई सफा राख्ने हो। धरानको प्रमुख भएर खालि धरान धरान भन्छु होइन, तर यो देशैलाई राम्रो बनाउनु त्यो भन्न चाहन्छु। विभिन्न ठाउँबाट जोडिनु भएको छ। यहाँ हाम्रो के अरे माङसेबुङबाट आउनुहुने हाम्रो सरहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरू सक्रिय रहनुहोला। हाम्रो सहर सफा राख्नुपर्छ। सहर सफा राख्नुभन्दा पहिला चाहिँ हाम्रो मन सफा राख्नु है। यो देशभन्दा ठुलो हुँदैन पार्टी, देशभन्दा ठुलो हुँदैन राजनीति। त्यसले गर्दाखेरि यो देश बनाउने अभियान हो, यो देश सुधार्ने अभियान हो। त्यसले गर्दाखेरि पार्टीगत अलिकति कता कता के केले चाहिँ है हामीलाई यो पार्टी भन्ने खै कुरा पनि गर्नु मन लाग्दैन होइन, के रहेछ हौ यो चिज बुझ्न सकेको छैन। अलिकति त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ फेरि फरक भइहाल्छ, त्यताबाट हेर्नु हुँदैन होइन। यो चिज हो, धेरै कुरा नभनौँ होला। यहाँहरूको यो जोस जाँगर होइन, यहाँहरूको साथ सहयोग सबै कुरा देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। सबैको जय होस्। हामी अब आफ्नो आफ्नो घरतिर जान्छौँ होइन, यस्तै छ हाम्रो। मैले एउटा लास्टमा के भने फेरि पनि एकचोटि भन्न चाहन्छु, हाम्रो घर वरिपरि हाम्रो सहर सफा राख्नुपर्छ, त्योभन्दा सफा हुनुपर्छ हाम्रो मन। मनमा यहाँभित्र पाप छ भने नि जति नै सिँगार पटार गर्दाखेरि पनि काम लाग्दैन, त्यो मान्छे कुरूपै हुन्छ है, राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मनमा होइन एउटा पाप लिएर एउटा छैन त्यो खालको षड्यन्त्र बोकेर पनि हामी बाँच्नु हुँदैन पनि भन्न चाहन्छु। हाम्रो मन सफा रहोस्, हाम्रो तन सफा रहोस्, हाम्रो शरीर सफा रहोस्। सबैको जय होस्। धन्यवाद छ सबैलाई। एउटा सामूहिक तस्बिर खिच्ने हो, खिच्ने भने हो त्यहीँ बस्नु, त्यहीँ बस्नु दिदीहरू, म त्यहाँ आइहाल्छु। ल।